हेलो नमस्ते।
नमस्ते, लस्सो फ्याफुल्ला।
लासेफ्याफुल्ला, आज प्रोग्राममा कस्तो फिल भइरहेको छ? यस्तो राम्रो भएर आउनुभएको छ
राम्रै रमाइलो लागिरहेछ, अब एकछिनमा रमाइलो गर्ने हो।
हो नि होइन?
हजुर।
आज हामीले सानो गेम खेलाउँदैछौँ।
हस्।
यहाँ नम्बरहरू छ होइन, यहाँ नम्बर सिलेक्ट गर्नुहुन्न एउटा है।
हजुर।
यदि कसैले तपाईँलाई जज गर्यो होइन, नराम्रो भन्यो, बुली गर्यो भने तिनीहरूलाई कसरी जवाब फर्काउनुहुन्छ?
हजुर। अब नराम्रो भन्नुलाई अब के भन्नु सक्दैन, चुप बस्ने हो। अब अत्याचारै गऱ्यो भने चाहिँ अब त्यही अनुसारले डिल गर्ने हो।
अब नराम्रो बुली गरिरहेको छ हजुरलाई, हुन्छ नि, नराम्रो भनिरहेको छ, यो यस्तो छ उस्तो छ भनिरहेको छ भने चाहिँ त्यसलाई केही भन्नुहुन्न?
के भन्ने हो र, अब त्यो आफूले गरेको छैन भने त अब नगरेको कुरो त अब जसले जे भने पनि अब केही हुँदैन नि त। अब करेक्ट छ भने जसले जेसुकै भने पनि अब रङ कहिले हुँदैन, त्यसो अब त्यति छोडिदिने हो, त्यति छोडिदिने। अब अत्याचारै गर्न थाल्यो भने त अब त्यही अनुसारको रियाक्सन हुन्छ। हजुर।
ए ठिकै छ। त्यसो भने हजुर ग्रिन फ्ल्याग हो क्या हो? रेड फ्ल्याग र ग्रिन फ्ल्याग थाहा छ?
हजुर, त्यो त थाहा छ, अब आफूले कसरी भन्ने अब त्यो थाहा छैन मलाई त, के हो के हो।
रेड फ्ल्यागको मिनिङ के हो?
रेड फ्ल्याग भनेको अब त्यही दामी अब हुँदैन वारी, त्यही हो।
ग्रिन फ्ल्यागमा चाहिँ कस्तो कस्तो क्याटेगोरीमा पर्छ?
ग्रिन फ्ल्याग अब कस्तो ग्रिन फ्ल्याग भनेको अब राम्रो मान्छे होइन, अब सबैले रुचाउने, नेगेटिभ पोजिटिभ भाइब भएको भनौँ न।
त्यसो भने उहाँ पुरा ग्रिन फरेस्ट नै हुनुहुन्छ जस्तो छ।
होइन,
कोही हुनुहुन्छ भने सिङ्गल हुनुहुन्छ कि के हो?
अब त्यो अब छ कोही छ।
ठिक छ ठिक छ।
हजुर।
जापानमै हुनुहुन्छ?
अब जापानमा नभए पनि जतै कतै कतै छ, कतै कतै हुनुहुन्छ।
कतै कतै। ओके Okay nice. Japan आएको कति वर्ष भयो?
जापान धेरै भयो, म लाइक अब कति 6 वर्ष भयो होला अब त।
6 वर्ष। वर्किङ भइसक्यो केही?
हजुर।
अब भर्खर वर्किङ गर्न खोज्नु भएको उहाँहरूलाई के सजेसन छ?
सजेसन अब त्यही हो, राम्रोसित मिहिनेत गर्नु। अब अहिले स्टुडेन्ट लाइफमा अलिक गाह्रो हुन्छ, बिस्तारै अब वर्किङ लागेपछि बिस्तारै सेटल हुँदै जान्छ भनौँ, अब त्यति हो।
अनि वर्किङ लगाउन अहिले एकदमै गाह्रो छ नि त होइन?
हजुर।
अनि हजुरले कस्तो कस्तो कसरी वर्किङ लगाउनु भयो, कुन खाइसामा काम गरिराख्नु भएको छ?
मैले चाहिँ अहिले इन्सेको तेलमा गरिरहेको छु। त्यही हो, अब ल्याङ्ग्वेज चाहिन्छ, ल्याङ्ग्वेज भयो भने अब कामहरू पाउनु त पाउँछ, त्यस्तो गाह्रो त छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए हजुरलाई चाहिँ गएकोले नै खोजिदिएको कि हजुरले आफैले खाइसा खोज्नु?
गएकोले त अलि खोज्नु भएन, अब आफूले खोजेको अलिक गएकोबाट अलिक गाह्रै हुन्छ भनौँ। त्यही माथि गएकोबाट खोजेको कि त धेरै धेरै ट्यालेन्ट हुनुपर्छ, नत्र भए त अलिक पाउँदैन। त्यही भएर आफूले गरेको मैले चाहिँ।
त्यसो भने 6 वर्ष भइसक्यो, कस्तो लागिरहेछ जापान?
जापान अहिलेसम्म ठिकै छ भनौँ, अब
नेपाल फर्किने कि नफर्किने?
फर्किने हो, किन नफर्किने हो र।
केपी बार र बालेनको एकदमै चर्चा छ नि त, हजुर चाहिँ कसको सपोर्टमा हुनुहुन्छ?
अब हेऱ्यो उनीहरूको पुरानो पालो गइसक्यो, अब हेरिसक्यो होइन, धेरै हेरिसक्यो। एकचोटि अब नयाँलाई चान्स दिउँ भन्ने मात्रै सोचाइ चाहिँ त्यो हो। अब हेरौँ के हुँदैछ, अब सकेसम्म नयाँलाई एकचोटि चान्स दिएर हेर्ने हो, अब भयो भने भयो, नत्र त अब त्यस्तै हो देश अब।
होइन, त्यही त, अब हामी यङ जेनेरेसनलाई सपोर्ट गर्नुपर्छ भनेर सबैले भनिराख्नु भएको छ होइन? हजुरको मम्मी ड्याडीलाई चाहिँ के भन्नुहुन्छ हजुरले, कसलाई सपोर्ट गर्ने भनेर भन्नुहुन्छ? केही कुराकानी भएको छ कि छैन?
मेरो त कुराकानी भन्दैन, अब यस्तो हुन्छ, बाबा पनि अब पहिलादेखि नै राजनीतिमा रुचि गर्नुहुन्छ, त्यही भएर बाबा पनि न्यूलाई नै अलिकति सपोर्ट गर्ने, बाबुको फेसबुक स्टेटसहरू हेरिरहेको हुन्छ होइन, टाइम टाइममा हालिरहेको हुन्छ, त्यही अब न्यूलाई नै सपोर्ट गर्ने देखिन्छ बाबा पनि।
त्यही त। ए ठिक छ। त्यही त, हामीले नै हो सम्झाउने सिकाउने होइन। देश यस्तो भइसक्यो, हामी विदेशमा यस्तो दुःख गरिरहेको छौँ, अनि आफ्नै देशमा केही भएको भइदिए त होइन, अनि हामी आफ्नै देशमा स्ट्रगल गर्थ्यौँ होइन। त्यो सम्झाउनुपर्छ, सबैले सम्झाउनु होला आफ्नो मम्मी ड्याडीलाई होइन। उहाँहरूको फ्यामिली पनि यस्तो बुझगार हुनुहुँदो रहेछ, खुसी लाग्यो सम्झाउँदै गर्नु होइन, देश परिवर्तन गर्नुपर्छ। अनि धेरै धेरै खुसी लाग्यो, thank you.
ए हस्।